नमस्कार, म प्रिज्मा गौतम तपाईलाई आजको लन्डन नेपाल न्युजमा स्वागत गर्दछु। आज हामीसँग तिहारको बारेमा छलफल गर्न स्वीकृति कुँवर आउनुभएको छ। तपाईलाई लन्डन नेपाल न्युजमा स्वागत छ।
धन्यवाद।
तिहारलाई तपाईँ आफ्नो शब्दमा कसरी वर्णन गर्न चाहनुहुन्छ?
तिहार भनेको शरद ऋतुमा पर्ने एउटा नेपालीहरूको दोस्रो महान चाड हो। यो चाडलाई हामीहरू झिलिमिलीको चाड, ग्यादरिङको चाड भनेर चिन्ने गर्दछौँ।
तिहारको 5 दिन हुन्छ, होइन?
हजुर।
त्यो 5 दिन कसरी मनाउने गर्दछन् नेपाली समुदायमा?
तिहारको 5 दिनलाई हामी यमपञ्चक भन्ने गर्दछौँ। पहिलो दिन हो काग तिहार। यो दिन कागहरूको पूजा गरिने गर्दछ। दोस्रो दिन हो कुकुर तिहार। घरको रक्षक कुकुरको पूजा गरिन्छ। तेस्रो दिन पर्छ लक्ष्मी पूजा, गाई पूजा। बिहानपल्ट गाईको पूजा गरिन्छ भने साँझपख लक्ष्मीको पूजा गरिन्छ। सोही दिन साथीभाइ मिलेर भैली खेल्न जाने चलन छ र रङ्गोली बनाएर घरलाई सजाउने पनि चलन छ। चौथो दिन हो गोरु पूजा। यो दिन गोरुको पूजा गरिन्छ, साथै गोवर्धनको पूजा गरिन्छ अनि नेवारी समुदायमा आफ्नै आत्माको पूजा गरिन्छ, त्यसलाई महपूजा भनिन्छ। साथै त्यो दिनलाई न्हूदँया भिन्तुना पनि भनिन्छ, किनभने यो भनेको नेवारी समुदायको नयाँ वर्षको रूपमा चर्चित दिन हो। राति पख त्यो दिन देउसी खेल्ने चलन छ र पाँचौँ दिन चाहिँ नि भाइटिका भनिन्छ। त्यो दिनमा दिदीबहिनी दाजुभाइले एकअर्कालाई सप्तरङ्गी टीका लगाइदिएर, मखमली माला लगाइदिएर एकअर्कासँग सद्भावको कुरा गरेर मनाइने चलन छ।
यो त तिहारको आकृतिहरू भए, तर सबै कुराको आकृति सँगसँगै विकृतिहरू पनि हुन्छन्। तिहारको विकृतिहरू चाहिँ के के होलान्?
हो, तिहारको पनि धेरै विकृतिहरू छन्। तिहारको रूपमा सबैजना मिलेर ग्यादरिङको रूपमा बसेर जुवा तासहरू खेल्ने चलन रहेको छ। यसले समाजमा विकृतिहरू फैलाएका छन्। त्यस्तै बच्चाहरू झिलिमिलीको नाममा पड्काहरू पड्काउँछन्। भर्खरै पड्काको आवाज पनि सुन्न पाइयो। त्यस्तै हो तिहारको विकृतिहरू।
अनि त्यस भए यो विकृतिहरूलाई सुधार्न हामीले आफ्नो तर्फबाट के के गर्नु पर्ला?
यस्तो खालको विकृतिहरूलाई समाजबाट हटाउनका लागि हामीले आफ्नो सोसियल लेभलबाट अवेरनेस प्रोग्रामहरू चलाउनु पर्छ, मानिसहरूलाई सचेत गर्नुपर्छ। अनि यो तिहारमा देउसी भैलोले एकअर्कामा सोसियल बोन्ड पनि स्ट्रङ गर्ने गर्दछ।
तपाईँलाई लन्डन नेपाल न्युजमा यति आफ्नो अमूल्य समय बिताइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, आजको लागि यति नै। हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। धन्यवाद।
धन्यवाद।
LondonNepalNews.com.